कमेन्टमा धेरै के आएको छ भने मनबिनाको धनले कमाइ चाहिँ कति गर्यो भने चाहिँ आज ठ्याक्कै भनिदिनु 6 दिनको कमाइ।
होइन, यस्तो कुरा हो यो,
हरेक 10 वर्षमा कुनै पनि देशमा सिनेमाको ट्रेन्ड चेन्ज हुन्छ। त्यो ट्रेन्ड चेन्ज हुने अवस्था अहिले नेपालमा पनि आइरहेको छ।
हामी सर टिका सर पनि हुन्छ। टिका सर यहाँलाई जोडिहालेँ मैले। सर यो कस्तो पाइरहनु भएको छ दर्शकको माया?
यस्तै यस्तै पाइरहेको छौँ, यस्तै देखाइदिनु यतातिर।
मनबिनाको धनको हल रिपोर्टमा आइपुगेका छौँ।
एक्सपेक्ट भन्दा पनि एकदम माथि गइरहेको छ कि दर्शकहरूले यति धेरै माया गर्नुहुन्छ, यति धेरै मन पराउनुहुन्छ भनेर अलिक सोचेको थिएन, किनकि पहिलो चलचित्र भएको कारणले अलिक कन्फिडेन्स लेभल अलिकति घट्दो रहेछ होइन।
मनबिनाको धन कहाँसम्म पुग्छ जस्तो अपेक्षा गर्नुभएको छ?
यो त अब दर्शकको मायाले नै डिटरमाइन गर्ने कुरा हो। We hope कि राम्रो हुँदै जाओस्, होइन, 51 दिन मनाओस्, 100 दिन मनाओस्,
मनबिनाको धन प्रत्येक हलमा जति पनि सो छ पूर्ण रूपले हाउसफुल छ। त्यतिखेर हामी सर टिका सर पनि हुन्छ। टिका सर यहाँलाई जोडिहालेँ मैले। सर यो कस्तो पाइरहनु भएको छ दर्शकको माया?
यस्तै यस्तै पाइरहेको छौँ, यस्तै देखाइदिनु यतातिर।
तर अहिले चाहिँ पाँचौँ दिनसम्म आउँदाखेरि चाहिँ बुढी बुढी हजुरआमाहरूले पनि अँगालो मार्दै रुनु हुँदाखेरि होइन, सानो सानो नानीहरूले नि सर राम सर भन्दाखेरि एकदमै धेरै खुसी लाग्दो रहेछ क्या उहाँहरूको माया देखेर चाहिँ।
ओके, अब तपाईँ त स्कुल लेभलको डन होइन, सिनियर डन अब भनेर धेरैले चिन्नुभयो। के छ अब स्कुलमा चाहिँ दादागिरी कतिको गर्नुभयो?
मिस्टर लड्डु, उहाँको नाउँ मिस्टर लड्डु।
एउटा माया बढिरहेको छ अहिले नेपालगञ्जमा। आजको 9वटै सो फुल छ, पूर्वमा पनि फुल छ, होइन, काठमाडौँमा देखिहाल्नु हो माहौल।
एफक्युब सिनेमा हलमा आइपुगेका छौँ। यहाँ दर्शकको भिड देखाइरहेका छौँ। दर्शकबिन यतिखेर हामी मनबिनाको धनको हल रिपोर्टमा आइपुगेका छौँ। यहाँ राम सर भनेर चिनिनु भएको मनबिनाको धन चलचित्र मार्फत राम सर भनेर चिन्नु भएको र सामाजिक सञ्जालमा एकदम धेरै नै
चलचित्रमा तपाईँले बाबाको थप्पड खानुभयो अशोकको कारणले गर्दा, रियल लाइफमा पनि त्यस्तो हुन्छ कि हुँदैन कहिलेकाहीँ?
हुन्छ कहिलेकाहीँ।
त्यो भएको छ अहिलेसम्म?
भएको छ।
कति पटक जति भयो होला?
अशोकको कारण तिमीले त खाएको छ?
3-4।
3-4 पटक। साँच्चै यो रियल कथा हो, अशोकको कारणले गर्दा तपाईँले कुटाइ खाएको?
रियल।
अशोकले चाहिँ कतिको कुटाइ खान्छन् त?
अशोकले कुटाइ खाँदैनन्।
खाँदैन, तर अशोकको कारणले गर्दा कहिलेकाहीँ तपाईँले चाहिँ खानुहुन्छ।
अशोकको रिस एआरले भेटिन्छ, त्यो गर्दा कहिलेकाहीँ लाग्छ।
भेटिन्छ, करै भेटिन्छ।
एउटा माया बढिरहेको छ अहिले नेपालगञ्जमा। आजको 9वटै सो फुल छ, पूर्वमा पनि फुल छ, होइन, काठमाडौँमा देखिहाल्नु हो माहौल।
के बन्छु जस्तो लाग्छ अब भविष्यमा गएर? के बन्ने, हिरो नै बन्ने कि
हिरो नै भन्नु, एक्टर।
होइन? एआरलाई चाहिँ ठुलो भएपछि के बन्न मन छ?
मलाई एक्टर भन्नु मन छ। सिङ्गिङमा नि ध्यान दिन्छु अनि एक्टिङमा पनि ध्यान दिन्छु, दुइटै।
एक्टरमा चाहिँ को एक्टर जस्तो बन्न मन छ नेपालको?
नेपालको त अनमोल केसी दाइ।
अनमोल केसी जस्तो। के मनपर्छ अनमोल केसीको सबैभन्दा दामी लाग्ने तपाईँलाई?
लुक्स।
इभन यो जति बक्स अफिसमा नहुने सिङ्गल थिएटरहरू पनि हुनुहुन्छ, होइन, त्यो हलहरू पनि प्याक भइरहेको छ, एकदम खुसी छ हामी।
सुरुमा चाहिँ अशोकको भिडियोहरू तपाईँले कस्तो कस्तो रूपमा हेर्नु भएको थियो, जुन पहिला पहिला आएका भिडियोहरू कसरी?
अनि मैले एकदम बच्चैदेखि जतिखेर ऊ सडकमा गीत गाउँथे अशोक भाइ, त्यति बेलादेखि नै फलो गरिरहेको भाइ हो होइन। र खुसी लाग्छ आज त्यो ठाउँबाट उहाँलाई टिकाजीले टङ्कजीले यो ठाउँसम्म पुर्याइदिनु भयो। हाम्रो सिनेमाको स्लोगानै छ जिरोदेखि हिरोसम्मको यात्रा भनेर। त्यो उसमा ट्यालेन्ट त थियो होला होइन, तर त्यो ट्यालेन्टलाई बजारमा ल्याइदिने काम यो दुईजना दाजुभाइले गरिदिनु भएको छ। त्यसप्रति यसको श्रेय उहाँहरूलाई पनि त्यत्तिकै जान्छ।
यदि दुईजना दाजुभाइ होइन टङ्कजी नहुनु भएको थियो भने अशोकजीको जिन्दगी कस्तो हुन्थ्यो होला?
त्यो चाहिँ नि कसैको बारेमा प्रेडिक्ट गर्न सकिँदैन। हेर्नुहोस्, मेरो जिन्दगीको बारेमा मलाई थाहा छैन कतिखेर के हुन्छ भनेर, अरूको बारेमा त झन् म बोल्नै सक्दिनँ। तर एउटा सही निर्देशन पाउनु, सही गाइडेन्स पाउनु भनेको अशोकको भाग्यको कुरा हो होइन। त्यो अरू पनि कति गायकहरू, बाल गायकहरू आउनुभएको थियो, मैले काम गरेको थिएँ 9 नम्बर लड्डुमा प्रेम परियार होइन, उहाँ अहिले उहाँको बारेमा त्यति सुनिँदैन। उहाँ त्यो सिनेमा आउँदाखेरि उहाँ त्यति नै पपुलर हुनुभएको थियो, किनभने सम्भवतः अब उहाँलाई त्यति गाइडेन्स गर्ने मान्छेहरू उहाँसँग थिएन होला र आज उहाँ अलिकति हराइराख्नु भएको छ।
हलमा आइपुगेका छौँ। यहाँ दर्शकको भिड देखाइरहेका छौँ।
टिम नै हुनुहुन्छ। म सरोज दाईबाट जान चाहन्छु, आज जुन खालको दर्शकहरूको एक्साइटमेन्ट देख्नुभयो, तपाईँ कतिको उत्साहित बन्नुभयो?
त्यसको त अब शब्दमा वर्णन गर्नै सकिँदैन। यो हाम्रो आज तेस्रो हल भिजिट हो। हामी योभन्दा पहिला दुईवटा अर्को हलमा गएका थियौँ, त्यसपछि अरू पनि जानु छ। जस मैले सुरुमा पनि यहाँहरूलाई भनेको थिएँ कि यो बिस्तारै पिकअप लिने खालको सिनेमा हो। दर्शकले जसले हेर्नुहुन्छ उहाँहरूले माउथ पब्लिसिटीबाट जुन कुरा प्रुफ हुँदैछ, नेपाल अधिराज्यभरि नै सोजहरू बढिरहेछ, हल सबै प्याक भइरहेछन्। जस हामीले गरेको मेहनतले रङ ल्याइरहेछ।
अब तपाईँको जुन खालको क्यारेक्टर रहेको छ चलचित्रमा, त्यो क्यारेक्टरलाई लिएर पनि एकदमै धेरै चर्चा भयो होइन, तपाईँलाई देखेर अघि धेरैजना रुनु पनि भयो। जे होस् क्यारेक्टरमा घुस्दै गर्दाखेरि न्याय पायो भन्ने चाहिँ भएको छ।
एकदम भएको छ, किनभने त्यो तपाईँले अघि प्रत्यक्ष देख्नुभयो दर्शकहरूको हामीप्रतिको माया। त्यो माया पाउनु नै हाम्रो सफलता हो, हाम्रो चलचित्रको सफलता हो, निर्देशकको, हामी सबै कलाकारहरूको सफलता हो, जसको लागि हामी दर्शकलाई thank you भन्न चाहन्छौँ।
ओके, अब राम सरको त के कुराकानी गर्ने होइन, अघि पनि धेरैजना आमाहरू रुँदै हुनुहुन्थ्यो, के भन्नुहुन्छ?
एउटा सरोज सरसँगै जोडौँ न, सरोज सरसँगै म एउटा सोध्छु ल। मैले सरोज सर एउटा लेजेन्ड कलाकार, सबैभन्दा पुरानो कलाकार होइन, पछिल्लो चरणमा पुरानो फिल्ममा पनि निरसा, यता मनबिनाको धनमा आएर सरोज खनाल लगायतका कलाकारहरूको एक खालको उदय भएको छ क्या पहिलाको चलचित्रभन्दा। यी चलचित्रले चाहिँ तपाईँहरूलाई साँच्चीकै दर्शकको नजर म चाहिँ पर्न अहिले एकदम ठ्याक्क सरोज खनाल भने त वाह भन्ने भएको छ नि। यो कुराले चाहिँ अब आगामी नेपाली चलचित्रको यो जुन विकास क्रम छ, व्यापारको क्रम पनि तिहार यता बढिरहेको छ फिल्महरूमा, यसलाई कसरी लिनु भएको छ तपाईँले पहिला र अहिलेलाई तुलना गर्दाखेरि?
यो वास्तवमा हरेक 10 वर्षमा कुनै पनि देशमा सिनेमाको ट्रेन्ड चेन्ज हुन्छ। त्यो ट्रेन्ड चेन्ज हुने अवस्था अहिले नेपालमा पनि आइरहेछ होइन। कसैले सोचेका थिएनन् कि परानमा निरसाजीलाई प्रमुख पात्र राखेर त्यति चल्छ भनेर। अब यो सिनेमामा हामी पुराना कलाकार अलिकति छौँ, नयाँ भाइहरू रमेशहरू। सबभन्दा ठुलो कुरो त अशोकको क्रेज देखेर म छक्क परिरहेको छु। कस्तो राम्रो क्रेज उसको, नेपाल अधिराज्यभरि उसलाई हामी त सिर्फ सपोर्टिङ रूपमा हेरिरहेको छौँ यो सिनेमामा, तर मेन धुरी खामा भनेको अशोक भाइ हो यो सिनेमाको। त्यही अघि मैले भनेकै थिएँ कि हरेक 10 वर्षमा ट्रेन्ड चेन्ज हुन्छ। त्यो बेला अहिले नेपालमा पनि आयो। म पहिलेदेखि आशावादी थिएँ फेरि हाम्रो दिन कुनै न कुनै दिन आउँछ भनेर, त्यो दिन आउँदैछ।
ओके, अब राम सरसँग जोडिन चाहन्छु, के भन्नुहुन्छ? अब आमाहरू एकदमै धेरै रुनुभयो अघि तपाईँसँग अँगालो मारेर, के छ आमाहरूलाई के भन्नुहुन्छ?
आज फिल्म चलेको पाँचौँ दिन भइसकेको छ है। पाँचौँ दिनसम्म पनि यति धेरै माया पाउँछ भने खासै हामीले त्यति धेरै आश चाहिँ गरेका थिएनौँ, किनकि अब मेरो पनि पहिलो चलचित्र अग्रज दाईहरूसँग काम गर्न पाउँदा होइन धेरै खुसी लागेको थियो। तर यस एक्सपेक्ट भन्दा पनि एकदम माथि गइरहेको छ कि दर्शकहरूले यति धेरै माया गर्नुहुन्छ, यति धेरै मन पराउनुहुन्छ भनेर अलिक सोचेको थिएन, किनकि पहिलो चलचित्र भएको कारणले अलिक कन्फिडेन्स लेभल अलिकति घट्दो रहेछ होइन। तर अहिले चाहिँ पाँचौँ दिनसम्म आउँदाखेरि चाहिँ बुढी बुढी हजुरआमाहरूले पनि अँगालो मार्दै रुनु हुँदाखेरि होइन, सानो सानो नानीहरूले नि सर राम सर भन्दाखेरि एकदमै धेरै खुसी लाग्दो रहेछ क्या उहाँहरूको माया देखेर चाहिँ।
ओके, अब तपाईँ त स्कुल लेभलको डन होइन, सिनियर डन अब धेरै भनेर धेरैले चिन्नुभयो, के छ अब स्कुलमा चाहिँ दादागिरी कतिको गर्नुभयो?
मिस्टर लड्डु उहाँको नाउँ, मिस्टर लड्डु।
मलाई सबजनाले त्यही मिस्टर लड्डु भनेर अहिले भन्नुभएको छ, त्यसको लागि त अब के भन्नु, अब त्यो पनि अब कम्प्लिमेन्ट जस्तो लिन्छु म। अनि सुरुमा चाहिँ thank you भन्न चाहन्छु यो मुभीमा मलाई चान्स दिएकोमा होइन, एकदम ठुलो अपर्च्युनिटी हो मलाई है। अनि यो मुभी चाहिँ मलाई लाग्छ एकदमै राम्रो भएको छ, किनभने न त स्टुडेन्टलाई भनेर पनि होइन, ठुलो ठुलो मान्छेलाईदेखि सबलाई मान्छेलाई यो हेर्नै पर्ने मुभी छ। किनकि नेपालमा जस्तो ट्रेन्ड चलिरहेको छ त्यस्तै त्यसको बारेमा हरेकको एउटा एउटा स्टोरी जोडेर बनाएको यो मुभी हो। त्यसको लागि चाहिँ एकदम टङ्क अङ्कललाई thank you भन्न चाहन्छु, किनभने यो मुभीमा जहाँ अब 2 hours 15 मिनट्समा यति धेरै स्टोरी हाल्नु भने एकदम राम्रो कुरा हो। Thank you.
Okay, अब एआरलाई चाहिँ के सोध्न चाहन्छौँ हामी भने, चलचित्रमा तपाईँले बाबाको थप्पड खानुभयो अशोकको कारणले गर्दा, रियल लाइफमा पनि त्यस्तो हुन्छ कि हुँदैन कहिलेकाहीँ?
अँ हुन्छ, कहिलेकाहीँ।
त्यो भएको छ अहिलेसम्म?
भएको छ।
कति पटक जति भयो होला?
अशोकको कारण तिमीले लत खाएको छ?
3-4।
3-4 पटक। साँच्चै यो रियल कथा हो, अशोकको कारणले गर्दा तपाईँले कुटाइ खाएको?
रियल।
अशोकले चाहिँ कतिको कुटाइ खान्छन् त?
अशोकले कुटाइ खाँदैनन्।
खाँदैन, तर अशोकको कारणले गर्दा कहिलेकाहीँ तपाईँले चाहिँ खानुहुन्छ।
अँ।
अशोकको रिस एआरले भेटिन्छ।
भेटिन्छ, कहिले भेटिन्छ।
त्यो गर्दा कहिलेकाहीँ लाग्छ मेरोभन्दा धेरै बाबाको माया चाहिँ अशोकप्रति रहेछ भनेर कहिलेकाहीँ जेलस हुन्छ?
होइन, लाग्दैन, लाग्दैन, त्यस्तो कहिले हुँदैन।
त्यस्तो त हुँदैन। के चाहिँ लाग्छ त?
के लाग्छ? स्याड लाग्छ नि, कस्तो दुःख लाग्छ।
दुःख लाग्छ।
ओके, अब तपाईँको क्यारेक्टरलाई लिएर पनि धेरै दर्शकहरू उत्साहित हुनुभयो, धेरैजना आमाले आएर त तपाईँलाई अघि नै किसै गर्नुभयो, त्यो क्षण हामीले यहाँ क्याप्चर पनि गरेका छौँ। के भन्नुहुन्छ आमाहरूलाई?
आमाहरूलाई त अब के भन्नु, thank you so much, किनकि यति माया गरिदिनु भएको छ मलाई यति सानै उमेरमा, सानैदेखि हेरिदिनु भएको छ, सानैदेखि माया गरेर पनि अहिलेसम्म त्यति माया गरिदिनु भएको छ, त्यसको लागि thank you so much.
Okay, अब सानैमा गायक, त्यसपछि अलिकति अलिकति युवा अवस्थामा नायक हुनुभयो, अझै अझै उहाँ जत्रो उमेरमा अथवा राम सर जत्रो उमेरमा अझै हामी कुन रूपमा हेर्न पाउँछौँ होला तपाईँलाई?
मलाई के थाहा।
हुन्छ नि त यस्तो चाहिँ होला भन्ने।
म के बन्छु जस्तो लाग्छ अब भविष्यमा गएर? के बन्ने, हिरो नै बन्ने कि
हिरो नै भन्नु, एक्टर।
होइन? यहाँहरूलाई चाहिँ ठुलो भएपछि के बन्न मन छ?
मलाई एक्टर भन्नु मन छ, सिङ्गिङमा नि ध्यान दिन्छु अनि एक्टिङमा पनि ध्यान दिन्छु, दुइटै।
एक्टरमा चाहिँ को एक्टर जस्तो बन्न मन छ नेपालको?
नेपालको त अनमोल केसी दाई।
अनमोल केसी जस्तो।
वा
के मनपर्छ अनमोल केसीको सबैभन्दा दामी लाग्ने तपाईँलाई?
Looks Face
looks.
अनमोल केसीको फिल्म हेरे?
अनि हेरेको छ।
हेर्नुभयो जेरी अन्त?
जेरी हेर्न पाएन, म हेर्न जाने प्लानिङ गरेको थिएँ ठुलोसँग, तर म झापा गइहालेँ तिहारमा, त्यसरी हेर्न पाएन मैले।
त्यसैले हेर्न पाउनु भएन।
टिकटकमा क्लिप्स हेरेको थिएँ।
ओके, अब के भन्नुहुन्छ जसले चलचित्र हेर्नु भएको छैन, अब तपाईँहरूको त स्लोगन नै रहेको छ होइन, 10 क्लासभन्दा मुनिका भाइ बहिनीहरूले चाहिँ हेर्नै पर्ने चलचित्र पनि भनिराख्नु भएको छ, सो के भन्नुहुन्छ जसले चलचित्र हेर्नु भएको छैन?
जसले चलचित्र हेर्नुभएको छैन, आफ्नो नजिकैको सिनेमा हलमा गएर आफ्नो छोराछोरीहरू कि बुढाबुढीहरूलाई पनि लिएर गएर हेर्नुहोस्, किनकि यो चलचित्र धेरै राम्रो छ, तपाईँको मन छुनेछ। Thank you so much.
अघि अशोकको यस्तो क्रेज रहेछ बा भनेर तपाईँ छक्क परिराख्नु भएको थियो होइन? सुरुमा चाहिँ अशोकको भिडियोहरू तपाईँले कस्तो कस्तो रूपमा हेर्नु भएको थियो, जुन पहिला पहिला आएका भिडियोहरू कसरी?
अनि मैले एकदम बच्चैदेखि जतिखेर ऊ सडकमा गीत गाउँथे अशोक भाइ, त्यति बेलादेखि नै फलो गरिरहेको भाइ हो होइन। र खुसी लाग्छ आज त्यो ठाउँबाट उहाँलाई टिकाजीले टङ्कजीले यो ठाउँसम्म पुर्याइदिनु भयो। हाम्रो सिनेमाको स्लोगानै छ जिरोदेखि हिरोसम्मको यात्रा भनेर। त्यो उसमा ट्यालेन्ट त थियो होला होइन, तर त्यो ट्यालेन्टलाई बजारमा ल्याइदिने काम यो दुईजना दाजुभाइले गरिदिनु भएको छ। त्यसप्रति यसको श्रेय उहाँहरूलाई पनि त्यत्तिकै जान्छ।
यदि दुईजना दाजुभाइ होइन टङ्कजी नहुनु भएको थियो भने अशोकजीको जिन्दगी कस्तो हुन्थ्यो होला?
त्यो चाहिँ नि कसैको बारेमा प्रेडिक्ट गर्न सकिँदैन। हेर्नुहोस्, मेरो जिन्दगीको बारेमा मलाई थाहा छैन कतिखेर के हुन्छ भनेर, अरूको बारेमा त झन् म बोल्नै सक्दिनँ। तर एउटा सही निर्देशन पाउनु, सही गाइडेन्स पाउनु भनेको अशोकको भाग्यको कुरा हो होइन। त्यो अरू पनि कति गायकहरू, बाल गायकहरू आउनुभएको थियो, मैले काम गरेको थिएँ 9 नम्बर लद्दुमा प्रेम परियार होइन, उहाँ अहिले उहाँको बारेमा त्यति सुनिँदैन। उहाँ त्यो सिनेमा आउँदाखेरि उहाँ त्यति नै पपुलर हुनुभएको थियो, किनभने सम्भवतः अब उहाँलाई त्यति गाइडेन्स गर्ने मान्छेहरू उहाँसँग थिएन होला र आज उहाँ अलिकति हराइराख्नु भएको छ। यदि त्यो उहाँ पनि सही हातमा परिदिनु भएको भएदेखि आज अशोकको जुन हाइप छ त्यो हाइप सायद उहाँले पनि पाउनुहुन्थ्यो होला। हजुर,
ओके, अब अन्तिममा के छ दर्शकहरूलाई, अब हामी कुन हलमा भेट्दैछौँ?
Thank you so much सबैजनाले हेरिरहनु भएको छ। अब हामी यहाँपछि बिग मुभिज जाँदैछौँ। पाँचौँ दिनसम्म पनि यति धेरै माया गरिदिनु भएको छ सबैजना दर्शकहरूले। अझै पनि हामीहरूलाई हजुरहरूको माया र सपोर्टको खाँचो छ, सबैजनाले यसै गरी माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you so much.
thank you.
हामीसँग टिका सर पनि हुन्छ। टिका सर, यहाँलाई जोडिहालेँ मैले। सर, यो कस्तो पाइरहनु भएको छ दर्शकको माया?
यस्तै यस्तै पाइरहेछौँ, यस्तै देखाइदिनु यतातिर, यस्तै पाइरहेछौँ।
यो कहिले आज छैटौँ दिनमा आउँदाखेरि पनि दर्शकको माया कम्ती भएको छैन सर, कस्तो लिनुभएको छ?
बढ्दैछ, दिनै दिन बढिरहेछ, सो पनि बढिरहेछ, धेरै राम्रो लागिरहेछ।
यो टिम नेपालगञ्ज पनि पुगिरहेको छ, देशभरि पनि घुमिरहेको छ, अन्य ठाउँको माया चाहिँ कस्तो पाउनु भएको छ?
सबैतिर एउटा माया बढिरहेछ। अहिले नेपालगञ्जमा आजको 9वटै सो फुल छ, पूर्वमा पनि फुल छ होइन, काठमाडौँमा देखिहाल्नु हो माहौल, चारैतिर माहौल बढिरहेछ अनि हामी धेरै खुसी छौँ यो कुरा लिएर। दर्शकहरूको साथ माया हामी पाइरहेको छौँ, दिनै दिन पाइरहेको छौँ। भोलि पनि हलहरू धेरै प्याक छ, अझै अब भोलि त बिहिबार भइहाल्यो, शुक्रबार शनिबार सबै हलहरू प्याक छ, पूर्व पश्चिम सबैतिर प्याक छ। इभन यो जति बक्स अफिसमा नहुने सिङ्गल थिएटरहरू पनि हुनुहुन्छ होइन, त्यो हलहरू पनि प्याक भइरहेको छ। एकदम खुसी छौँ हामी।
मनबिनाको धन कहाँसम्म पुग्छ जस्तो अपेक्षा गर्नुभएको छ?
यो त अब दर्शकको मायाले नै डिटरमाइन गर्ने कुरा हो। We hope कि राम्रो हुँदै जाओस् होइन, 51 दिन मनाओस्, 100 दिन मनाओस्, त्यो त लागि नै रहन्छ।
धेरै कमेन्टमा धेरै के आएको छ भने मनबिनाको धनले कमाइ चाहिँ कति गर्यो भने चाहिँ आज ठ्याक्कै भनिदिनु, 6 दिनको कमाइ।
होइन, यस्तो कुरा हो, यसलाई चाहिँ बढी अब मलाई चाहिँ थाहा पनि छैन होइन, होला नि राम्रै भइरहेको होला होइन, राम्रै भइरहेको छ। यसरी अहिले अगाडि बढ्दाखेरि अब 2-4 दिन पर्ख्यौँ अनि बक्स अफिस रिपोर्ट आइहाल्छ, त्यतिखेर टक्क भन्न मजा आउँछ।
आज अशोकलाई देखिएन नि सर।
आज अशोक र टङ्क हिजोदेखि चाहिँ नेपालगञ्ज जानु भएको छ, आज आइपुग्नुहुन्छ, भोलिदेखि फेरि काठमाडौँको हलमा हुनेछौँ। त्यसपछि हामी पूर्व पश्चिम अरू पनि माहौलतिर डिभाइड भएर टिम अगाडि बढ्नेछ।
ओके, एक्साइटेड कतिको हुनुहुन्छ? अब यति धेरै दर्शकहरूले घेरिराख्नु भएको छ हलमा,
एकदमै यो त एक्साइटमेन्ट हुने कुरा नै हो होइन। एक्साइटेड हुनुभन्दा पनि यसले चाहिँ अहिले चाहिँ अझै हामीलाई चाहिँ रेस्पोन्सिबिलिटी पनि बढी थपेको छ। अब यो फिल्म मात्रै नभएर चाहिँ यसले चाहिँ एउटा शिक्षा दिने भएको कारणले गर्दाखेरि आउने दिनहरूमा अझै हामीले कसरी समाजलाई सपोर्ट गर्न सक्छौँ, आफ्नो क्रिएटिभिटीलाई, सिर्जनालाई कसरी अगाडि लिएर जान सक्छौँ भन्ने कुरा चाहिँ अलिक बढेको छ।
धेरैजना हलबाट चाहिँ रुँदै रुँदै निस्किनु भयो होइन, तपाईँहरूको उद्देश्य रुवाउने त पक्कै पनि थिएन होला, के लाग्छ त्यो रुँदै निस्किँदै गर्दा?
होइन, यो उद्देश्य चाहिँ कस्तो भने मन छुने उद्देश्य हो होइन। कसैलाई मन छोएर त हाँस्ने हो नि होइन, मन छोएर रुने हो होइन, मन चाहिँ छुनु पर्यो। त्यो भएर चाहिँ हामीले जुन जुन तरिकाले एउटा मुभी बनाएको हुन्छौँ होइन, यसले चाहिँ दर्शकको साथ पाउँदा या हामीले चाहिँ सोचेको कुरा पाउँदाखेरि यो अभियसली नेचुरल कुरा, रमाइलो लाग्छ, खुसी लाग्छ। सफल हुँदैछौँ, किनभने दर्शकहरूको साथ भएपछि सफल हुन्छ होइन। कन्टेन्ट पनि त्यही अनुसारको, सबैले मेहनत गरेर काम गर्दा डेफिनेटली केही न केही राम्रो हुने रहेछ, त्यो अहिले हामीले पाइरहेका छौँ होइन। अझै अगाडि बढ्छ होला, हेर्दैछौँ।
जसले चलचित्र हेर्नु भएको छैन उहाँहरूलाई के भन्नुहुन्छ?
चलचित्र नहेर्ने जो महानुभावहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अब व्यस्तताको बावजुद पनि यो फिल्म, यस्तो फिल्महरू धेरै कम आउँछ के, किनभने कमेडी, एक्सन, अरू अरू जनराको फिल्महरू धेरै आउँछ, वर्षमा 100वटा नै आउँछ। तर यो बच्चालाई लिएर नै वास्तवमा चाइल्ड साइकोलोजी, बच्चालाई लिएर अझै 10 क्लासभन्दा तलको बच्चाहरूलाई नै भनेको छ होइन, त्यो बच्चाहरूलाई लिएर चाहिँ क्यारेक्टर डेभलप गरेर फिल्म बनाउन अलिक च्यालेन्जिङ कुरा पनि हो होइन। त्यो भएर चाहिँ यस्तो मुभीहरू धेरै समयपछि एउटा आउँछ, यस्तो मुभीहरूलाई छुटाउनु हुन्न, किनभने यसले शिक्षा पनि दिन्छ, आफ्नो भावनालाई पनि छुन्छ। त्यो भएर एकचोटि हेर्नै पर्ने मुभी हो यो, सबलाई त्यो भन्न चाहन्छु।
ओके सर, एउटा सोध्न मन लाग्यो होइन, तपाईँहरू सोलाई लिएर असन्तुष्ट हुनुहुन्छ, अहिलेको क्रममा चाहिँ सोलाई लिएर कतिको सन्तुष्ट हुनुहुन्छ?
अनि सबैलाई धेरै धेरै धन्यवाद यसमा त होइन। अब हामी नयाँ नयाँ छौँ नि त होइन, सबै कुरा थाहा पनि हुँदैन होइन। त्यही भएर अहिले त धेरै धेरै धन्यवाद हल सञ्चालकज्यूहरूप्रति हामी नमन छौँ, कृतज्ञ छौँ। आउने दिनहरूमा अझै पनि यसरी नै सपोर्ट गरेर हामी मिलेर अगाडि बढ्यो भने सबले सबलाई विनिङ पोजिसन आउँछ। हस् हस्, thank
हस्,
Thank you so much.
you.
thank you.
तपाईँको फिल्म दौडिराखेको छ,
नमस्ते, मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ, राम्रो चलिरहेछ, दौडिरहेछ।
जस्तो अब तपाईँ पनि एउटा यो फिल्म मनबिनाको धनको लगानीकर्ताको रूपमा अगाडि आउनु भएको छ।
हजुर,
जस्तो तपाईँको अरू बिजनेस पनि रहेको छ, अरू त्यही त अरू बिजनेस र यो बिजनेसमा कति भिन्नता पाउनुभयो?
छ नि मेरो बिजनेस। भिन्नतै छ नि यो स्पेसमा त यस्तो छ, दौडधुपै छ। हुन त सबै बिजनेसमा दौडधुपै हुन्छ। मेरो चाहिँ यो काठमाडौँमा लुम्बिनी तन्दुरी भनेर भित्र्याएको मेरो हस्बेन्डले हो। जति पनि तपाईँ लुम्बिनी तन्दुरी भनेर देख्नुहुन्छ नि काठमाडौँमा, त्यो सबै मेरो हस्बेन्डले नै काठमाडौँमा भित्राउनु भएको थियो। यो त मेरो अलगै पार्ट भयो। जे होस् राम्रो छ। अब टङ्क सरसित जोडियो, जे होस् उहाँले राम्रो नै काम गरिरहनु भएको छ, एकदमै राम्रो काम गरिरहनु भएको छ, जोडियो।
जस्तो यो तपाईँ अब नयाँ फिल्मी यो क्षेत्रमा नयाँ हुनुहुन्छ, नयाँ तरिकाले चाहिँ भित्रिरहनु भएको छ होइन, लगानी गर्दै हुनुहुन्छ, कतिको सन्तुष्टि हुनुहुन्छ अब अर्को फिल्म बनाउनलाई,
एकदमै सन्तुष्टि छौँ यसमा चाहिँ, एकदमै राम्रो नै देखाएको छ यो सबै कुराहरू। अब एक्साइटेड नै छु अब अर्को मुभीको लागि पनि
अर्को मुभी गर्नलाई इच्छुक हुनुहुन्छ?
एकदमै।
तपाईँले मलाई एउटा यो भनिदिनुहोस् कि तपाईँको तन्दुरी बिजनेस गर्न सजिलो कि फिल्म चलाउन सजिलो
दुइटै अप्ठ्यारो, दुइटै अप्ठ्यारो।
हो?
हाम्रो स्टार्टिङ टाइम तन्दुरी त नेपालीहरूले त रोटी नै खाँदैन थियो नि त सर, किनभने इन्डियनले मात्रै खाने चिज थियो। यति नेपालीहरूलाई
नेपाल अहिले अनि फिल्मी लाइनमा के छ?
फिल्मी लाइनमा पनि त त्यस्तै नै त छ नि, स्टार्टिङ त अप्ठ्यारै छ। अब यहाँसम्म आएपछि त रङ लिएर आयो नि त, अब चाहिँ इजी भयो।
जस्तो अब तपाईँ दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरू सबैजनाले हेरिदिनु भएको छ, एकदमै thank you so much भन्न चाहन्छु। एकदमै खुसी हुनुभएको छ। आफआफ्नो बच्चा लिएर एकचोटि हलमा पुगिदिनु होला, किनभने बच्चाहरूको लागि नै बनेको फिल्म हो यो। तपाईँहरूको बच्चा जस्तो हुनुहुन्छ अझै बढी त्यसमा राम्रो नै फल पाउनुहुन्छ। प्लिज आफ्नो बच्चा लिएर गइदिनु होला। सबैजनाले एकचोटि आफ्नो बच्चालाई देखाउनै पर्ने फिल्म छ। Thank you so much.
बेला।
सायदै यस्तो क्रेज सायदै सोचेका थिए होलान् मनबिनाको धनको टिमले, किनभने आज छैटौँ दिनमा आइसक्दा पनि मनबिनाको धन प्रत्येक हलमा जति पनि सो छ पूर्ण रूपले हाउसफुल छ। त्यतिखेर हामी चाबहिलमा रहेको एफक्युब सिनेमा हलमा आइपुगेका छौँ। यहाँ दर्शकको भिड देखाइरहेका छौँ। मनबिनाको धनको हल रिपोर्टमा आइपुगेका छौँ। यहाँ राम सर भनेर चिनिनु भएको, मनबिनाको धन चलचित्र मार्फत राम सर भनेर चिन्नु भएको र सामाजिक सञ्जालमा एकदम धेरै नै नोटिस हुनुभएको राम सर यतिखेर दर्शकहरूसँग दर्शक दीर्घबाट फोटो भिडियो लिँदै हुनुहुन्छ। त्यसै गरी यसै फिल्मका नायक सरोज खनाल पनि दर्शक भेट्नका लागि हलमा आउनुभएको छ। त्यस्तै गरी टिक्का बुढाथोकी लगायत यसै फिल्मका निर्माता पनि हलमा दर्शकहरू भेट्न नै आउनुभएको छ। दर्शकहरूको चाम एआर बुढाथोकी पनि हुनुहुन्छ हामीसँग, एआर बुढाथोकी पनि हुनुहुन्छ।
आकाशैमा उडी सबैले गाइदिनु होला। दुनियाँलाई निहाल्ने आकाश पनि भन् मन बिनाको। Thank you, thank you so much.
हजुर, यतिखेर हामी दर्शकहरूसँग साक्षात्कार गर्न हामी लगायत सम्पूर्ण फिल्मका कलाकारहरू आउनुभएको छ। यहाँ सरोज खनाल, एआर बुढाथोकी, रमेश विश्वकर्मा लगायत सम्पूर्ण फिल्म युनिटी हुनुहुन्छ। जाउँ बाहिर जाउँ। राम सरको क्रेजलाई यतिखेर हेर्न सक्छौँ हामी। यस्तो टिचर बन्नुभएको छ। हलमा आउने दर्शकहरू पनि उहाँको फ्यान बन्नुभएको छ। राम सर, राम सर नै हुनुहुन्छ यतिखेर। सोसियल मिडियामा होस्, फिल्म हलमा होस्, जताततै पनि राम सर, राम सर नै निस्किरहेको छ। पक्कै पनि उहाँले अभिनय गर्नुभएको जुन कला छ, उहाँले गर्नुभएको अभिनयलाई नै लिएर यो प्रशंसा पाइरहनु भएको नै छ भन्नुपर्छ। सायद चलचित्र मन बिनाको धनमा उहाँले गर्नुभएको अभिनयलाई नै लिएर दर्शकहरूले यति धेरै रुचाउनु भएको छ। यतिखेर फोटो खिच्ने, भिडियो खिच्ने उहाँसँग भ्याइ नभए नै हुनुहुन्छ।
सम्पूर्ण दर्शकहरूले राम सर मात्रै भनिरहनु भएको छ। सञ्चारकर्मी, मिडियाकर्मी, दर्शक दीर्घा, सम्पूर्ण आमा बुवा दाजुभाइ, सम्पूर्ण दिदीबहिनीहरू, साना साना बालबालिकादेखि ठुला ठुला वृद्ध बुवा आमाले पनि उहाँलाई मन पराउनु भएको छ। यतिको सर चाहिँ चाहिन्छ भन्दै हुनुहुन्छ, भनिरहनु भएकै छ, मन पराउनु भएको छ। उहाँको कला, उहाँले गर्नुभएको अभिनय, सम्पूर्ण मनबिनाको धन टिमलाई नि। यद्यपि यो भन्दै गर्दा अलि बढी चाहिँ अशोक दर्जी निर्मित, सरी अशोक दर्जी अभिनय गर्नुभएको चलचित्र मनबिनाको धन यतिखेर चर्चामा आइरहेको छ।
सबैभन्दा हाम्रो सरोज खनाललाई आउनुभएको छ, सरोज खनाललाई। ल सरोज खनाललाई आउनुभएको छ, सरोज खनाललाई।
ए ओके, ल कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? होइन, म सोध्छु कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो?
बोल्नु बोल्नु, कस्तो लाग्यो?
एकदम राम्रो छ, तर सन्देशमूलक छ, राम्रो छ, मलाई एकदम मन पर्यो।
हजुर।
कङ्ग्रेचुलेसन।
लिन्छ। ल कस्तो लाग्यो तपाईँहरूलाई?
ओके।
हो, कहाँबाट आउनुभएको? आँखा रसाएन तपाईँको फिल्म हेरेर? रसायो। कसलाई सम्झिनु भयो? छोराछोरी सबैलाई सम्झिनु भयो।